दर्शकवृन्द, दाङमा भेटियो अचम्म र डरलाग्दो गुफा, जहाँ नकारात्मक कुरा र दिसा पिसाब मात्र गर्यो भने पनि ठाउँको ठाउँ बिरामी हुने।
र यो गुफामा आएर नराम्रो चाहिँ दृष्टिकोण, कसैले पिसाब यतै फर्केर गुफामा पिसाब फेरिदियो र नराम्रो चाहिँ भनेर गयो भने अहिलेसम्म फ्याट्टै 1-2 दिनमै त्यो बिमारी भएर अचानक अब काम छुट्ने, अनेक किसिमका बिमारी लागेर अस्पताल बोक्नै पर्ने, गाउँघरमा रूढिवादी धामी झाँक्री गर्न पर्ने, त्यसपछि चाहिँ चोखो गराएर यहाँ शान्ता मान्ता शरण प्रवेश हुनेछ। एउटा अनेक किसिमका धेरै तस्बिरहरू छन्, शङ्खहरू छन्, घन्टाहरू छन्। हाम्रा चाहिँ बाघ भन्ने चलन छ, जङ्गलमा बस्ने टाइगर, शिवजीका शिवलिङ्गहरू जस्ता धेरै छन्।
शिवलिङ्गहरू पनि छन् है?
हरेक किसिमका चाहिँ तस्बिरभित्र देख्छौँ।
पछाडि देखिरहेको यो दृश्यमा देखिरहेको चमेरे गुफालाई चाहिँ तपाईँले पत्ता लगाउनु भएको थियो।
हजुर।
आहा, हेर्नुहोस् त दर्शकवृन्द, दाङ जिल्लाको एक मात्र बङ्गलाचुली गाउँपालिका वडा नम्बर 1 मा रहेको यो चमेरी गुफामा चाहिँ केही कुराहरू नकारात्मक सोच्यो भने चाहिँ त्यो मान्छे ठ्याक्क बिरामी भएर यहीँ आएर माफी मागेपछि मात्र निको हुने, यो चाहिँ उहाँले भनिरहनु भएको छ। दर्शकवृन्द नमस्कार, यति बेला भने हामी दाङ जिल्लाको बङ्गलाचुली गाउँपालिका वडा नम्बर 1 यो चमेरी गुफा भन्ने स्थानमा आएका छौँ र यहाँ विगत लामो समयदेखि यो चमेरी गुफाको बारेमा हामी तपाईँहरूमाझ यो भिडियो सम्प्रेषण गर्दैछौँ र यो भिडियो तपाईँहरूलाई यो कहाँबाट हेर्दै हुनुहुन्छ कृपया तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला र यो भिडियोलाई अत्याधिक मात्रामा सेयर गर्नुहोला। दाङ जिल्लामा एउटा अचम्म खालको गुफा पनि छ है, जहाँ चमेरी गुफा र भित्रका दृश्यहरू हामी तपाईँहरूलाई आजको यस भिडियोमा देखाउनेछौँ। आज हामीसँग हुनुहुन्छ पूर्व जनप्रतिनिधि अर्थात् पूर्व वडा अध्यक्ष। हामीसँग यस चमेरी गुफाको बारेमा केही कुराहरू जानकारी दिनको लागि हामी उहाँसँग छोटो भलाकुसारी गर्नेछौँ। हजुरलाई स्वागत छ।
नमस्कार। यो चमेरी गुफाको बारेमा यहाँ नजिकै गुफाको नजिक आयो भने भित्र ढोका छिर्ने गुफामा जाने ठाउँमा पहिले त हामीले नाग देख्छौँ। त्यसपछि भित्र अनेक किसिमका धेरै तस्बिरहरू छन्, शङ्खहरू छन्, घन्टाहरू छन्। हाम्रा चाहिँ बाघ भन्ने चलन छ, जङ्गलमा बस्ने टाइगर, बाघका चाहिँ तस्बिर, हातका पौचाहरू, नाग नगिनी कुनै चाहिँ भित्र चाहिँ एउटा चाहिँ शिवजीका शिवलिङ्गहरू जस्ता धेरै छन्।
शिवलिङ्गहरू पनि छन् है?
हरेक किसिमका चाहिँ तस्बिरभित्र देख्छौँ। र यो गुफामा आएर नराम्रो चाहिँ दृष्टिकोण, कसैले पिसाब यतै फर्केर गुफामा पिसाब फेरिदियो र नराम्रो चाहिँ भनेर गयो भने अहिलेसम्म फ्याट्टै 1-2 दिनमै त्यो बिमारी भएर अचानक अब काम छुट्ने, अनेक किसिमका बिमारी लागेर अस्पताल बोक्नै पर्ने, गाउँघरमा रूढिवादी धामी झाँक्री गर्न पर्ने, त्यसपछि चाहिँ चोखो गराएर यहाँ शान्ता मान्ता शरण प्रवेश हुनेछ। एउटा परम्परागत एउटा चाहिँ देवी देवताको शक्ति भएको नागको शक्ति देखिन्छ, नाग पनि छ। पूर्व चाहिँ गाउँपालिका वडाध्यक्ष भक्तजी आएर पनि यहाँ अत्यन्त चाहिँ यहाँ एउटा मन्दिर बनाउनुपर्छ, यो गुफालाई संरक्षण गर्नुपर्छ भनेर उहाँकै पहलमा 50,000 बजेट पारेर बाटोको सिँढीहरू चिने। र अहिलेको
यो त भनेपछि यो जुन तल हामी केही बाटोको दृश्यहरू पनि देखाएका थियौँ, यो तपाईँको कार्यकालमै बनाउनु
मेरो कार्यकालमा 50,000 बजेटमा सुरु भयो। गाउँपालिका अध्यक्षले यहाँ एउटा मन्दिर बनाउने बजेट पार्नुपर्छ भन्दा 2 वर्ष कोरोना सुरु भयो, हाम्रो अवधि सिद्धियो। अब अहिलेको वडाध्यक्षसँग चाहिँ सल्लाह लिँदा जति सारा बस्ने डुम्सी बस्ने वडाहरू छन् त्यहाँ चाहिँ बजेट कसरी छुट्याउन सक्ने सम्म वचन पाइयो। यो अत्यन्त यो दाङ जिल्लाको पहिलो गुफा मान्दछौँ। म चाहिँ 2065 साल बाख्री गोला आउँदा यो गुफाको पहिलो निरीक्षण देखेर चाहिँ सुरुवात मैले गाविसमा गएर कुरो गरेँ।
भनेपछि 2065 सालमा तपाईँले यो पछाडि देखिरहेको यो दृश्यमा देखिरहेको चमेरे गुफालाई चाहिँ तपाईँले पत्ता लगाउनु भएको थियो। त्यतिखेर के कुराहरू देख्नु भएको थियो?
यहाँ धेरै चमेरा, हजारौँ चमेरा थिए। पानी माघको 28 गतेको दिन थियो, पानी आएको थियो, बाख्राहरू कोचिए, म भित्रतिर कोचिँदा चमेराहरू देखेँ। त्यसपछि चमेरे गुफा भन्ने चाहिँ यहाँ नाम सबैलाई चाहिँ चमेरे गुफा भनेर मैले जानकारी गरेँ, गाविसमा पुगेँ।
भनेपछि त्योभन्दा पहिला चाहिँ 2065 सालभन्दा पहिला चाहिँ यो के थियो, कस्तो थियो भन्ने कुरा थाहै थिएन।
थोरै चमेरे गुफा भन्ने नाम त भएको, तर यस्तो प्रख्यात जनतालाई थाहा नभएको। जो आए पनि चमेरा देखेर चमेरे गुफा मात्रै भनेको। त्यसपछि मैले गाविसमा कुरो राखेपछि थोरै बाटो रेखान्तर खनेर चाहिँ झाराबाट चाहिँ हाम्रो टोलले रेखान्तर गराइयो। पछि चाहिँ 50,000 गाउँपालिकाको हामी सुरु भएपछि पनि पारियो, तर सोचे जस्तो गर्न सकिएन। यस्तै हुने हो काम। एउटा मन्दिर राखेर, एउटा चोखो मन्दिर राखेर हामीले एउटा पूजा माथिको बागेश्वरी मन्दिर यति नजिकै चाहिँ घुर्चे चौरमा स्थल गराएर, पर्यटनीय स्थल गराएर, पानी धारा ल्याएर एउटा मन्दिरको पनि दर्शन, गुफाको पनि दर्शन गर्ने भन्ने एउटा कल्पना गरेको थिएँ, पुरा गर्न सकिएन। र गाउँपालिका अध्यक्षले पनि राम्रो सल्लाह दिनुभएको थियो, एउटा मन्दिर राख्ने, खानेपानी माथितिर मन्दिर जाने, पिकनिक जस्तो पनि यहाँ चाहिँ चमेरी गुफाको दर्शन पनि भन्नुभएको थियो, गर्न सकिएन हजुर। यहाँभित्र विभिन्न किसिमका तस्बिर हेर्न भित्र गएर राम्ररी लोकेसन गर्ने भने भगवानैकै मूर्तिहरू जस्ता पाउँछौँ।
सबै कुराहरू त्यहाँनिर देख्न पाइन्छ।
पाइन्छ।
विशेष गरी धेरै कुराहरू चाहिँ के कुराहरू देख्न पाइन्छ त्यहाँ, केही कुराहरू जानकारी दिन सक्नुहुन्छ?
भित्र त चाहिँ हामीले चाहिँ हेर्दा धेरै शङ्खहरूको छ, शङ्ख धेरै शङ्ख घण्टका मूर्तिहरू, नागहरू, बाघहरूका चाहिँ पौचा, मुखहरू चाहिँ दाह्राहरू जस्ता धेरै छन् र चाहिँ हामी शिवजीका मूर्तिहरू जस्ता पनि धेरै छन् सर, यिनै छन्।
धेरै चाहिँ शङ्खहरूको छ नि,
अब जति हेऱ्यो भिडियो गर्दा हेर्दा अनेक किसिमका चाहिँ थरी थरी कोठाहरू छन्, त्यसमा धेरै किसिमका छन्। अब ठ्याक्कै भन्दा सबै चिजको त आन्न, शङ्ख घण्ट, त्यसपछि नागहरू, हात्तीका सुँडहरू, अनेक तस्बिरहरू धेरै देख्छौँ। आउने प्रत्येक साथीहरूले, हेर्न आउने साथीहरूले सबैले भिडियो।
यो ठ्याक्कै कहाँदेखि आउनुपर्छ, केही कुराहरू जानकारी दिन सक्नुहुन्छ?
अब हामी दाङ घोराईको रजेना चोक हुँदै, मसिना मरिबेस हुँदै, बोचपोखरा पिपल डाँडा घुर्चे चौर चमेरी गुफा बाटो भनेर स्वर्गद्वारी जाने बाटैमा आउँदा रुखमा चाहिँ मैले रङ लगाएर चिन्हल छ। त्यो बाटोमा रङ लगाएको दायाँतिर माथितिर उकालो लाग्नुपर्छ। त्यसपछि पूजा मन्दिर भएर घुर्चे चौरमा विश्राम गर्ने चौर छ, हितीको एउटा गुफालाई दर्शन गर्ने ठाउँ हो। यो पूजा मन्दिर त निकै सय वर्षदेखि अगाडि चल्या हो। यस्तो गुफालाई पनि दर्शन गर्ने हाम्रो चाहिँ बङ्गलाचुलीमा अझै बङ्गलाचुली गाउँपालिकाकै भनौँ पछि परेको छ। यस्तो गुफालाई अगाडि लिन सकिएको छैन।
सकेको छैन। तपाईँले अब केही समय पहिला चाहिँ यो गुफामा केही कुराहरू नकारात्मक गर्यो भने चाहिँ बिरामी फ्यात्तै हुने भन्ने कुराहरू भन्नुभएको थियो। यो कुराहरू साँच्चै नै हो?
साँच्चै नै हो। यो अहिले पनि छ।
तपाईँको त
कुनै चाहिँ ग्वाला आएर, ग्वाला पछेलाले आएर नराम्रा चाहिँ सोच्ने योजना गर्यो भन्यो भने अहिलेसम्म कहीँ न कहीँ त्यस्तो चाहिँ बिमारी भएर म यसो सोचेँ, त्यहाँ गएर मैले गलत सोचेँ, मलाई माफी दिनुहोस् भन्न आउनुपर्छ यहाँनिर।
यहाँनिर माफी माग्न आहा, हेर्नुहोस् त दर्शकवृन्द, दाङ जिल्लाको एक मात्र बङ्गलाचुली गाउँपालिका वडा नम्बर 1 मा रहेको यो चमेरी गुफामा चाहिँ केही कुराहरू नकारात्मक सोच्यो भने चाहिँ त्यो मान्छे ठ्याक्क बिरामी भएर यहीँ आएर माफी मागेपछि मात्र निको हुने, यो चाहिँ उहाँले भनिरहनु भएको छ।
माग्न आउनुपर्छ।
र यो ठ्याक्कै कति भित्र जानुपर्छ यहाँदेखि, यो गुफा बाहिरबाट भित्र कति भित्र छ?
अब तपाईँको त भित्र त जति छ प्वाल, ठुलो प्वाल भएकोसम्म हामी गुफामा गएका छौँ, अलि भित्र गएको छैनौँ। यहाँ त भित्र चाहिँ मान्छे जान सक्ने क्षमता कति छ, एउटा 100 मिटरसम्म हामी लगभग 50 मिटर जति गएको छौँ हामी।
50 मिटर भित्र छ घुम्दै।
घुम्दै घुम्दै भित्र छ। ठुलो गुफा चाहिँ यही भित्र।
अनि यहाँ चमेरा कत्रा चमेराहरू बसेका हुन्छन्?
चमेरा चाहिँ ठुला चमेरा होइनन्। जुन बजारमा बस्ने ठुलो चमेरा होइन, सानै चमेरा हो।
सानो चमेरा, यो गाउँघरमा पाइने सानो चमेरो चाहिँ बस्ने गर्छन् यहाँ।
सानो चमेरा हो।
यहाँ हजारौँ चमेराहरू चाहिँ हुन्छन्।
हुन्छन्।
अनि यहाँनिर अब धेरै अब चमेराको त्यो दिशाहरू पनि देखियो होइन, यो यसको मतलब पहिल्यैदेखि नै यहाँनिर बसोबास गर्दा रहेछन् होइन?
यो मैले अवधि यो सरसफाइ गर्ने बेला यो चमेराको चाहिँ जति छ मोल ट्र्याक्टरबाट लगेर आए। यो डिएपी युरियाले 1 वर्षको काम गर्छ नि, यसले चाहिँ 3 वर्ष, 1 वर्ष हालेपछि 3 वर्ष चाहिँ कुनै रासायनिक मल प्रयोग नहुने त्यति मल हालो रहेछ। यो राखेको ठाउँमा 3 वर्षसम्म मैले रासायनिक मल प्रयोग गरेन।
चमेराको दिशालाई तपाईँले घरमा अन्नबालीमा प्रयोग गर्नुभयो?
दिशा। गरेँ। ट्र्याक्टरबाटै लगेर प्रयोग गरेँ।
ट्र्याक्टरबाट लग्नुभयो?
हजुर।
आहा।
3 ट्र्याक्टर मल गयो, अब खाडातिर गयो।
खाडातिर गयो, तर युरिया डिबिडी भन्दा पनि तगडा एकदम अन्न चाहिँ धेरै फलाउँदो रहेछ है।
ऊ तगडा। माटो खोप्रो गराउँछ।
ए, अब धेरैजनाले तपाईँलाई देश विदेशबाट हेरिरहनु भएको छ होइन, चमेरी गुफाको बारेमा चाहिँ हामीले केही कुरा हेर्न पायो भनेर तपाईँले धेरै कुराहरू, राम्रो कुराहरू भनिरहनु भएको छ। उहाँहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ अन्तिम चरणमा?
अब यहाँहरूलाई यो चमेरी गुफाको लागि देश विदेशबाट साथीहरूले हेर्नेमा लाइक गरिदिने, राम्रो छ भन्ने कुरालाई चाहिँ भोलि उहाँहरू यहाँ नेपालमा आएपछि यो चमेरी गुफा दर्शन गरेर आफ्नो मनले मैले भनेका कुरा छन् कि छैनन्, त्यहाँ म गल्ती छु कि के छु।